अहिले फकाउनु भयो, मनाउनु भयो, मिल्नुभयो, पुरानो कुराहरू फेरि गरेर तपाईँमा त त्यो फेरि एउटा छ नि त स्ट्रेन्थ, तपाईँको त्यो बलियोपना, साथीलाई एकचोटि भेटिसकेपछि फेरि आफ्नो बनाउने तपाईँको क्षमता छ। अहिलेसम्म त्यो रिसाएका साथीहरूलाई आफ्नो बनाउन सफल हुनुभएको छ कि छैन?
होइन, मैले ठिकै छ ठिकै छ भन्ने कुरा त गर्नुहुन्छ, तर भित्री अन्तरात्मामा चाहिँ यसले गरेन भन्ने त हुँदो रहेछ। जस्तो धेरै साथीहरू सँगै हिँड्ने पनि उ गरे पनि गफ गर्दा त हुँदा यति त गरिनुहोस् नि, या तपाईँ दाइ तपाईँलाई यस्तो गरेको, भाइ तपाईँलाई यस्तो विश्वास गरेको, यो त गर्नु भएन नि भन्दा 5-6 चोटि भेटिसकेपछि नि त्यो इभिडेन्स आउँदाखेरि त्यो भन्न चाहिँ छोड्नुहुन्न।
त्यो त्रुटिले नगरिएको हो कि नियमले नमिलेको हो?
नियमले नमिलेका कामहरू नि धेरै हुँदो रहेछन्। कुनै कुनै कुरा छुटेको पनि हो। कुनै जस्तो यो अर्थशास्त्रको नियम छ नि, सीमित स्रोतले असीमित आवश्यकतालाई सम्बोधन गर्नुपर्छ, होइन?
त्यसमा चुक हुन्छ,
होइन, त्यो स्रोत त सीमित हुन्छ, आवश्यकता असीमित हुन्छ। अनि अर्को कुरा त्यो पनि हो। अर्को कुरा त्यस्तै त्यस्तै हो सबै भनौँ न, त्यस्तै त्यस्तै
प्रयास जारी रहन्छ कि रहँदैन दाइ? त्यो पो आउनु पऱ्यो कुरा साथीहरूलाई मनाउने।
होइन। प्रयास त यो चाहिँ कस्तो भने
किनभने अब मैले यसलाई कसरी जोडेँ भने कि अब त पार्टीको पनि अधिवेशन आउँदैछ, जो साथीहरूले तपाईँलाई त्यो ठाउँमा पुर्याउनलाई काहीँ न काहीँ केही न किसिमले मद्दत गरे होला, हातमाला गरे होला, अथवा उहाँहरूको अनुहार देखेर तपाईँलाई हिम्मतहरू आयो होला। अब त्यही साथीहरू फेरि आवश्यक छ, उहाँहरूसँग हातमालो गर्ने बेला पनि अहिले आइसक्यो, अधिवेशन छ नजिकै। नेपाली काङ्ग्रेसको यो 15औँ महाधिवेशनको टकराव उस्तै छ। अहिले दाईको विभिन्न इन्टरभ्यू आदि इत्यादि हेर्दाखेरि सँगसँगै काम गरेका व्यक्तिहरूसँग भोलि निर्वाचन हो, केही छैन यसमा, केही छैन, दाईले पनि त्यही पदमा लड्नु होला जुन पदमा साथीहरू दाईहरू थिए, तपाईँको सिनियरहरू थिए। अब यसलाई कसरी मिलाउँदै हुनुहुन्छ, के स्ट्रेटेजी अप्नाउनु भएको छ?
यो चाहिँ कस्तो भने दिलीपजी, यो चाहिँ राजनीतिक जीवन क्रममा यस्ताहरू आइँदा रहेछन्। जस्तो धेरै कुराहरू के भने तपाईँलाई म स्मरण गराउन चाहन्छु, 12औं महाधिवेशनमा म महाधिवेशन प्रतिनिधि, म नेविसङ्घको कोषाध्यक्ष थिएँ। अनि पार्टीको 12औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधि हुन मन लाग्यो मलाई, होइन। म दोलखा जान्थेँ, तर विद्यार्थी राजनीतिकमा चुर्लुम्म डुबेको कारणले गर्दा दोलखा अलिक कम जान्थेँ म। दसैँमा उसमा चुनावहरूमा चाहिँ जान्थेँ, तर त्यस्तो धेरै जाँदैन थिएँ म। पार्टीको ठुल्ठुलो कार्यक्रममा जान्थेँ। महाधिवेशन प्रतिनिधि गर्नुपर्छ। मेरो पिताजी पनि कम्पिटिसन गर्नुहुन्थ्यो, माताजी सधैँ जित्नुहुन्थ्यो, मेरो काका पनि पूर्व पार्टी सभापति हुनुहुन्थ्यो। यहाँ अर्को देवी प्रसाद नेउपाने हाम्रो नेता हुनुहुन्थ्यो, अहिले बित्नुभयो, उहाँको रुख एक्सिडेन्टमा काट्ने बेलामा मृत्यु भयो। उहाँ नि पूर्व पार्टी सभापति भीमबहादुर तामाङ पछिको सिनियर नेताको रूपमा दोलखामा एउटै वडा हो हाम्रो हुनुहुन्थ्यो।
ए उहाँ पनि हजुरकै? ए
अनि त्यहाँ बुथ प्रतिनिधि हुनुपर्ने अवस्था आयो।
अच्छा, ए मम्मी पनि प्रतिनिधि हुनुपर्ने, बुवा पनि प्रतिनिधि हुनुपर्ने, अनि तपाईँ पनि हुनुपर्ने।
अनि म भन्दैछु तपाईँ, म भन्दैछु।
ए
अनि हुनुहुन्थ्यो पहिला, म हुनुभन्दा पहिला उहाँहरू भएर हुनुहुन्थ्यो।
त्यहाँ हुनुहुन्थ्यो। अच्छा
अनि मैले घरमा सल्लाह, म अब चाहिँ महाधिवेशन म लड्छु भने हाम्रो घरमै सल्लाह गर्नुपर्ने अवस्था आयो। अनि मम्मीले के भन्नुभयो भने, हुन्छ त तिमी लड्छौ भने छोरा लड न, म लड्दिनँ भन्नुभयो। पिताजी होइन, म पनि लड्छु, हामीले यत्रो बेर राजनीति गऱ्यौँ भनेर भन्नुभयो। अनि होइन, अनि काका, अनि हामीले कम्पिटिसन गर्दाखेरि मेरो पिताजी हार्नुभयो
अच्छा, ए तपाईँसँग हार्नुभयो त्यो ग्रुपमा चाहिँ हार्नुभयो, 4 जना 5 जना कतिजना?
भने हाम्रो ग्रुपमा त्यतिखेर टप हो 4-5 जना आउने हो, त्यसमा पिताजी चाहिँ नम्बर कम आयो भनौँ न, हार्नुभयो भन्दा नि आयो, उहाँ हुनु भएन। अनि मलाई धेरैले के भन्यो भने, बुवा कुन्दनले बुवा नि हराउनु त मैले हराएन, अब मलाई धेरै भोट आयो होइन। अनि त्यो भन्नु भएन, अनि त्यस्तो चाहिँ हुन्छ।
इन्ट्रेस्टिङ छ त
अनि म आएँ हेर्नुहोस् महाधिवेशन प्रतिनिधि, अब अलिअलि उतार चढाव राजनीतिकमा भइहाल्छ दिलीपजी, तपाईँ बुझिहाल्नुहुन्छ। अनि मेरो काकाले चाहिँ मलाई जिताउन एकदम सिरियसली लाग्नुभयो, साँच्चै जिताउन लाग्नुभयो काका। काका हार्नुभयो, म जितेँ होइन।
ए
बुझ्नु भएन, काका हार्नुभयो, म चाहिँ जितेँ। अनि त्यो भएपछि कसो भने राजनीतिमा चाहिँ यस्तो घटनाहरू घट्दो र त्यो मलाई अत्यन्त दुःख त लागेको क्षण हो मेरो गाउँको, जो म पहिलोचोटि गएँ होइन, मैले 12औँ महाधिवेशनमा मलाई ओडाकोमा र क्षेत्रीय अधिवेशनमा मलाई दुइटै घटना मलाई दुःख लागेको घटना हो। त्यस्तै मैले राजनीतिक जीवनमा गर्दाखेरि स्वाभाविक रूपमा त्यहाँ इगो पनि राख्नु हुँदो रहेछ साथीहरू होइन, त्यहाँ कम्पिटिसनको फिल पनि गर्नु हुँदो रहेछ साथीहरू होइन, र कोहीलाई पक्ष विपक्ष भएर गर्नुहुन्न भन्ने नै सोचाइको हुनुहुँदो रहेछ होइन। कुनै जमानामा यो मसँग थियो र थिएन भन्ने विषयलाई पनि आधार मानेर दृष्टिकोण बनाइदो रहेछ होइन। यो नेपाली समाज र राजनीतिको त पर्यायवाचक सम्बन्ध छ फेरि होइन। त्यही भएर यो समाजमा हुने राम्रा कुराहरू र यो समाजमा नहुने नराम्रा कुराहरू, हुने नहुने कुराहरू राजनीतिकमा चाहिँ काहीँ काहीँ रेगुलर त होइन, काहीँ काहीँ धब्बाको रूपमा देखा पर्छ होइन। अब त्यो तपाईँले अहिले भन्नुभयो जुन होइन, अब तपाईँले भने साथीहरू उहरू गर्न जस्तो कस्तो भने सबैजना साथीहरू सबैजना दाईहरू कम्पिटिसन गर्नुहुन्छ होइन, म पनि गर्छु होइन।
साथीहरूलाई पुऱ्याउने
जो साथीहरूले योग्य सम्झिनुहुन्छ जसलाई त्यही भएर त निर्वाचन गर्नु परेको हो नि होइन। अब निर्वाचन गर्न कस्तो भने योग्यता र क्षमता चाहिँ जस्तो लोकसेवामा लेखेर दिनुपर्छ हेर्नुहोस् होइन त, अनि इन्टरभ्यू नि दिन्छ, पुलिसमा दौडिनुपर्छ, अर्को छ नि फौजीमा अर्कै किसिमको छ होइन।
छ
तपाईँले आइटीमा जस्तो तपाईँले कोही तपाईँको यही प्रोग्राम चलाउन कोही राख्नु पर्यो, ल मान्नु क्यामेराम्यान राख्नु पर्यो भने उसको दक्षता त फरक कुरामा चेक गर्ने होइन।
गरिँदैन।
हाम्रो त्यही भएर दक्षता चाहिँ जनतामा पार्टीभित्रको भए कार्यकर्ताबाट होइन, र उसमा निर्वाचनमा भए जनताबाट अनुमोदित हुनुपर्छ होइन। अब त्यो परम्परा अन्तर्गतै अगाडि बढ्ने हो। हेर्दै जाउँ, अहिलेसम्म त साथीभाइको कृपा भनौँ या साथीभाइको साथ सहयोग भनौँ या साथीभाइको नेताहरूको होइन सहयोगले अहिलेसम्म त यतिको ठाउँमा पुगिएको छ। मैसँग राजनीति गर्ने साथीहरू धेरै साथीहरू मेरो लेभलमा पुग्नु भएको छैन नि त होइन।
छैन।
अब यो कुरालाई चाहिँ अब कस्तो भने पुगेको खण्डमा पुगेर आफूले कन्ट्रिब्युसन दिने हो, नपुगेको खण्डमा पनि अब पार्टीलाई होइन राज्यलाई आफूले सकेको ठाउँमा कन्ट्रिब्युसन गर्ने हो होइन। अरू त के उपाय छ र होइन।